आयु लामो हवस् सधैँ हरघडी, रोग व्याधि टाढा रहोस्। चित्त शुद्ध हवस् सधैँ, मन पनि शान्तैसँग भइदियोस्। बन्धु बान्धवले सधैँ सुखी बनुन्, सत्कर्म गर्नु सदा।
बाको पनि निकाल्नुहोस् न।
किञ्चित दुःख भए सुखै सरहले सम्झिदिनु सर्वदा। शत्रु मित्रु बनुन् बढुन् सङ्गीहरू, रागद्वेष टाढा रहोस्। पापै नष्ट हवन मिलोस्, यस पनि कुत्सित विचार नरहोस्। एवं कामनाले फुलोस् जीवन लौ, आँटे चिताको पुगोस्। दिई खान पुगोस्, माग्नु नपरोस्, धनधान्यले पूर्ण हो। को आमा, को तपाईँका?
मेरा बाहुन र फुपू सासूका छोरा।
तपाईँका फुपू सासूका छोरा, जेठी फुपू।
बाका भने जेठी फुपू सासूका छोरा साइला।
तपाईँका पुराना हितैसी मितैसी?
पहिलेका मेरा पुराना सँगैका साथी, सँगै दाउरो घाँस मेलोपात गरे। यी दिदी पहिले सँगै हामीहरू खेबङमा आउँदा बस्या, सँगै बसेका, सँगै दाउरो घाँस गरे, गोठो घर सँगै गरेको।
ए यी त ए पारिपट्टि खरबारीबाट कुदेका आमा, खरबारीबाट कुदेका
भान्जी दिदी तिमीहरू कि हाम्री भान्जी दिदी, बाकी भान्जी भन्दाखेरि।
आमा। ल ल ल,
अब यो बोली कहाँ
अब यी सुन्दा चाहिँ तपाईँहरूले लानुभयो नि त।
टिपेर लान पाइँदैन, के गर्नु र? सुन्थे नि उहाँ पनि।
भान्जा भान्जी आएछन् मामा हेर्नलाई।
आए।
तपाईँका ठुल दिदीका छोरा। तपाईँकी ठुल दिदी कति साले?
जेठी दिदीका
तपाईँकी ठुल दिदी कति साले?
82 साल, ए 62, 1962 साल असारमा जन्मेकी अरे
1962 साले। तपाईँ 1971,
जेठी दिदी।
अब भरे हेर्नुपर्छ त्यहाँ।
9 वर्ष जेठी।
मभन्दा 9 वर्ष जेठी।
ए
9 वर्षभित्रमा चारी जन्मे,
9 वर्षभित्र तपाईँभन्दा अगाडि 9 वर्षमा चाँडी जन्मिए।
चारी त्यसभित्रमा चारी जन्मे,
जम्मा रमाकान्तका कतिजना छोराछोरी
जन्मेका 10वटा।
बाँचे? कतिजना?
राजेन्द्र
अनि 5वटी दिदी बाँचे, 5वटी दिदी बाँचेर अर्कालाई दिए।
कति?
अनि 6वटीको पालिकी अब 5वटीदेखि म जन्मेँ। अनि मदेखि भनेकी बहिनी थिए एउटी, त्यो 4 वर्ष भएर मरी। त्यहाँदेखि बहिनी जन्मी, त्यो हुर्की।
यहाँ बस तिमी एकछिन।
त्यहाँदेखि भाइ जन्म्यो एउटा, त्यो मऱ्यो 1 वर्ष भएर। त्यहाँदेखि कान्छो भाइ जन्मेको बाँच्यो।
लु यहाँ मालदाइले फोटा खिच्छ बेला यता यता बस, अहिले चलाउँला।
अहिले पो अहिले पो
दुई माइली छौ।
अघि नहेरी भित्र गयो नि।
होइन, बालाई मात्रै ढोगिराखेर गयो कि अन्त बाले मलाई चिनाउँदा पो।
बा यहाँ टिका लगाइदिनु त, यहाँ फोटा निकाल्नुपर्छ राजेन्द्रको। अँध्यारो हुन्छ नि राजेन्द्रले त। यता
ल के पढ्नु,
पढ पढ पढ्न, तैँले पढेको चाहिँ निकाल्नु भन्न बा।
आयु लामो होस्,
आयु लामो हवस् सधैँ हरघडी, रोग व्याधि टाढा रहोस्। चित्त शुद्ध हवस् सधैँ, मन पनि शान्तैसँग भइदियोस्। बन्धु बान्धवले सधैँ सुखी बनुन्, सत्कर्म गर्नु सदा। किञ्चित दुःख भए सुखै सरहले सम्झिदिनु सर्वदा।
अन्त कता मालदाइ
शत्रु मित्रु बनुन् बढुन् सङ्गीहरू, रागद्वेष टाढा रहोस्।
अहिले रेग्मिनी माइजू माइला छोरा भानु नातिले पढाएको चाहिँ मन लागेको थियो नि भन्थ्यो
पापै नाष्ट हौन् मिलोस्, यस पनि कुत्सित विचार नरहोस्।
माथि बसेर
एवं कामनाले फुलोस् जीवन लौ, आँटे चिताको पुगोस्।
मामा दर्शन,
दिई खान पुगोस्, माग्नु नपरोस्,
दर्शन दर्शन।
माल्दाजुलाई दर्शन सुन्नु भएन।
धनधान्यले पूर्ण होस्। बा नमस्कार।
मामा मसँगैका मामा
नमस्कार नमस्कार
नमस्कार।
मेरो नि दर्शन।
नमस्कार। दर्शन दर्शन।
माला भयो।
ए कताबाट आउनुभयो बा?
थपक्क मेरी माइली काकीका भाइ
ऊ चाहिँ
म घरभित्रकै मान्छे हो।
राजेन्द्र बेसीघर जेठो छोरो।
बेसी गरे कान्छाको छोरो जेठो
जेठो चाहिँ हो।
रहेछ। अब म पनि अहिले चिन्दैछु, चिना थिएन मैले पनि।
ए होइन,
बा के परैबाट आउनुभयो?
म हिजो हिँडेको।
अहिलेको यो रातो टिका कहाँको त?
आइरहेको त्यहाँ तल लालझोडा, लालझोडा हो कि लालपानी के भन्छ,
को छ लालजोडामा?
कहाँ को छ?
6 नम्बर।
ए अँ
को कसको
तपाईँको फुपू हो कि के हो?
अँ
मा फुपू होइन कि फुपू हो?
फुपू फुपू खेक्लेमुखे कान्छा ए कोरिया कान्छा काँटीको लाएर आएकी माइतमा कोरिया कान्छा कि आमाले लगाइदिनु भयो देवरलाई टिको।
आमा? कोरिया कान्छा कि आमाले कहाँ हुन्थ्यो? त्यहाँ
कोरिया कान्छाकी आमा भाउजूले लगाइदिने टिको।
भाउजूले देवरलाई लगाइदिएको।
के छ के
यो धीरेन्द्र हो, माइलो छोरो, माइलो।
लगाइदिने कि लगाइदिने।